नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। खबरको प्रारम्भमा मूल खबर। कुलिङ पिरियडको व्यवस्थामा भएको चलखेलको अनुसन्धान गर्न सांसदहरूको माग।
बल्ल अगाडि जान सकिन्छ भन्ने
विपक्षीले मागे राज्य व्यवस्था समितिका सभापतिको राजीनामा।
मैले आफ्नो कुरा भनेर आएको छु, भित्र छलफल जारी छ।
निजामती विधेयकमा गम्भीर चलखेल भएको माओवादी अध्यक्ष दाहालको आरोप।
त्यहीँ नै चलखेल भयो कि भन्ने प्रश्न पनि उठेको छ।
कुलिङ पिरियडमा भएको चलखेल क्षम्य नभएको कोइरालाको भनाई। ललितपुरको औद्योगिक क्षेत्रमा संरचना बनाउँदा सुन्धाराको मुहान अतिक्रमण भएको भन्दै स्थानीयद्वारा विरोध। संरचना निर्माण तत्कालका लागि रोकियो। जलवायु परिवर्तनको असर नेपालको वन, कृषि लगायतका सबै क्षेत्रमा देखिँदै असर कम गर्न रुकुम पूर्वमा अभिमुखीकरण अभियान सञ्चालन। सिन्धुलीको दुधौली कमलामाई र तीनपाटन क्षेत्रमा चुरे संरक्षणको पहल। भूक्षय र खहरे कटानबाट भएको क्षयीकरणले चुरे क्षेत्र सङ्कटमा।
प्रयत्न गरिरहनु भएको छ, यो अत्यन्तै राम्रो छ।
थाइल्यान्डको संवैधानिक अदालतद्वारा प्रधानमन्त्री सिनावात्रालाई पदबाट निलम्बन। सिनावात्रा विरुद्ध नैतिकता उल्लङ्घनको मुद्दा दायर। र एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटमा नेपालको शानदार जित। समूह चरणको अन्तिम खेलमा भुटान 298 रनले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं विधेयकमा चलखेल सम्बन्धी प्रसङ्गबाट। सांसदहरूले संघीय निजामती विधेयकमा राखिएको कुलिङ पिरियडको व्यवस्थामा भएको चलखेलमाथि अनुसन्धान गर्न माग गरेका छन्। आज सिंहदरबारमा सभामुख देवराज घिमिरेसँग छलफलपछि प्रतिपक्षी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी र एकीकृत समाजवादीले छानबिन गरेर दोषीलाई कारबाही गर्न माग गरेका हुन्। तिनै दलले चलखेल गरेको भन्दै राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा समेत माग गरेका छन्।
छानबिन भएर यसको जिम्मेवारी कसले लिने हो? सचिवले लिने, सभापतिले लिने, समितिले लिने? यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनुपर्छ। र यो खालको छलछाम गरेर कानुनमै हेराफेरी हुने अवस्था आयो भने देशमा जनताले कसलाई विश्वास गर्ने, व्यवस्थापिकालाई कसरी विश्वास गर्ने, कानुनप्रति कसरी विश्वास गर्ने भन्ने एउटा गम्भीर प्रश्न उठेको छ। हामीप्रति एउटा गम्भीर प्रश्न उठेको छ। यसको जवाब छानबिन गरी आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाएर मात्रै र यसलाई सच्याउने कुरामा अगाडि बढ्नुपर्छ भनेर मैले आफ्नो कुरा भनेर आएको छु। भित्र छलफल जारी छ।
पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै। यो त तपाईँको अपराध होइन र। यसरी नै तपाईँको नियम कानुन ऐन परिवर्तन गरेकै कारणले आज मान्छेहरूले अल्पत्र पर्नुपर्ने अवस्था छ।
यो सेन्टेन्समा नै कुनै पनि नियुक्ति सरकारी, संवैधानिक, निजीमा लिन पाउँदैन भनेको भए सफा चट हुन्थ्यो। तर यो दफा पनि राख्यो। यो दफा लेखिसकेपछि यसको यो दफा मात्रै लेखेर भने त्यसको तलको दफा हेर्नु पर्यो। त्यो तलको दफामा यो जुन अहिले एकदम पपुलर भएको छ नि, यो बाहेक भन्ने शब्द कहाँबाट आयो मलाई थाहा छैन भनेर, त्यो चाहिँ नि खास तपाईँले मेन मूल विधेयक हेर्ने हो भने मूल विधेयकमा छ के। जब मूल विधेयकमा यो बाहेक भन्ने शब्द हटाइन्न त्यति बेलासम्म त त्यो कायम रहन्छ होइन। त्यसकारण यो चाहिँ नि कर्मचारी तन्त्रलाई दोष देखाएर सांसदहरू उम्किन खोज्ने चाहिँ नि जुन अहिले तपाईँले शब्द प्रयोग गर्नु भने सार्वभौमतामा अट्याक भयो भनेर, त्यो चाहिँ नि मलाई गलत लाग्छ। गल्ती हुन्छ, गल्तीलाई सुधारेर जानलाई पहिला गल्ती एक्सेप्ट गर्नुपर्छ र गल्ती कहाँबाट उत्पत्ति भएको भनेर त्यसमा स्वीकार गरेर त्यसपछि बल्ल अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ।
यो विधेयकको बारेमा के भयो भन्नु होला भने हामी सर्वसम्मतिले पास गर्यौँ। पास गरेपछि यो ऐनको चाहिँ यो यस्तो विधेयकहरूको के सिस्टम हुन्छ भने अब भाषा मिलाउने, माथि र तलको दफाहरूको चाहिँ नमिलेका कुराहरू मिलाउने, यो सबै कुराको लागि हाम्रो सचिवालय, राज्य व्यवस्था समितिको सचिवालय अनि सँगसँगै यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत भएको नै सङ्घीय मामिला मन्त्रालयको, त्यस्तै गरी कानुन मन्त्रालय, यी तीन थरी बसेर यसलाई सच्याउने काम हुन्छ।
सत्तारूढ नेकपा एमाले र नेपाली कंग्रेसले पनि कुलिङ पिरियडमा भएको शब्दको चलखेलबारे छानबिन र दोषीलाई कारवाही माग गरेका छन्। समिति सभापति खतिवड़ाले भने त्रुटि भएको विषयको नैतिक जिम्मेवारी लिने भन्दै आफू पनि छानबिनको पक्षमा रहेको बताएका छन्।
कुलिङ पिरियडै मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा चाहिँ लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो, संसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो र सार्वभौम संसद, सार्वभौम संसदको समितिको गरिमालाई धुलिसात बनाउने कार्य हो। यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्।
सचिवालयले कसलाई बोलाउँछ भने कानुनलाई परामर्श लिन कानुनलाई बोलाउँछ, सम्बन्धित मन्त्रालयले के भने सङ्घीय मामला तथालाई बोलाउँछ। त्यही बिचमै जो बस्नुभयो तीन थरी उहाँहरू बस्नुभयो, तीबाट नि यो चलखेल जे जे भयो ती भित्र भएको छ भन्ने कुरा पनि हामीले सभामुखलाई राख्यौँ। त्यो जसले चलखल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ। र यसलाई विधिवत रूपमा जनताको भावना र संसदको भावना राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएकोलाई पनि तलबाट एउटा शब्द राखेर खण्डन गरेको यसको व्यवस्था पनि अभिभावकको रूपमा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेका छौँ।
निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भने हामीले उल्लेख गर्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ।
समिति सभापति खतिवड़ाले सभामुख देवराज घिमिरेमाथि आफूले छानबिनका लागि आग्रह गरेको समेत बताए। संसदमाथिको गम्भीर र ठूलो प्रहार भएकाले छानबिन हुनुपर्ने आफ्नो माग रहेको उनको भनाइ थियो। सभामुखसँगको छलफलमा दलहरू निष्कर्षमा पुगिसकेपछि सहमति भएको ऐन जस्ताको तस्तै संसदमा गएर पेश गर्नुपर्नेमा सहमत भएका छन्। विधेयकमा संवैधानिक, कूटनीतिक नियुक्ति वा सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नेपाल सरकारको पूर्व स्वीकृति नलिई सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने व्यवस्था थियो। समितिबाट पारित भएको विधेयकमा संवैधानिक वा कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाएकाले प्रश्न उठेको छ। नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्थामा गरिएको हेरफेरका सम्बन्धमा आवश्यक छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा उनले प्रतिनिधि सभाबाट पास भइसकेको विधेयकमा बुँदा नै थपघट हुनु आपत्तिजनक रहेको बताएका हुन्। कर्मचारीले अवकाश वा राजीनामा दिएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक वा सरकारले गर्ने अन्य कुनै नियुक्ति खान नपाउने कानुनमै व्यवस्था गर्न राज्य व्यवस्था समितिमा सर्वसम्मत भएको थियो। तर प्रतिनिधि सभाबाट पास गर्ने समयमा उक्त विधेयकमा घुसाएर नियुक्ति खान पाउने गरी व्यवस्था गरिएको सांसद मिश्रको आरोप छ। नेकपा एकीकृत समाजवादीका सांसद उदय बहादुर बोहराले किसानलाई पर्याप्त मात्रामा मल
सम्माननीय अध्यक्ष महोदय,
यिनका कर्मचारीमाथि अख्तियारले छानबिन
उपलब्ध गराउन सरकारसँग माग गरे।
आज हामी
प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा
नेपालमा मलको माग 11 देखि 13 मेट्रिक
एउटा
राजीनामा माग्ने साथीहरूले
टनसम्म भए पनि सरकारले 4
परिस्थितिमा छौँ।
5-5वटा अदालतमा सहकारी
मेट्रिक टन मात्र आयात गर्न
दैनिक
ठगी,
सकेको
विदेश पलायन
सम्पत्ति
भन्दै उनले
भइराखेका छन्।
शुद्धिकरण एवं अब अरूसँग
किसानलाई धान रोप्ने समयमा मलको
यो
नैतिकता सोध्ने
आपूर्ति गर्न सरकार
व्यवस्थाप्रति,
साथीहरूले म
गम्भीर बन्नुपर्ने बताए।
नेताहरूप्रति र सरकारप्रति अविश्वास।
सम्पूर्ण नेपाली जनतामा समाज।
राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति कार्यालय र राष्ट्रिय योजना आयोगसहित विभिन्न मन्त्रालयको विनियोजन शीर्षकमाथि सामूहिक रूपमा छलफल जारी छ। जारी बैठकमा सांसद भगवती न्यौपानेले बजेट प्रणाली सुधारका लागि नीतिगत डिपार्चर अपरिहार्य रहेको उल्लेख गर्दै यसो भएमा मात्रै देशको विकास हुने बताइन्। आवश्यकता र औचित्यका आधार आयोजना छनौट गरी पर्याप्त बजेट विनियोजन गरेर कार्यान्वयन संयन्त्रका साथ अगाडि बढ्न सकेको खण्डमा समानुपातिक विकास हुने विश्वास उनको छ। सांसद राधेश्याम पासवानले बजेटको स्रोत व्यवस्थापन र आवश्यकताका आधारमा बजेट विनियोजन हुनुपर्नेमा जोड दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर चलखेल भएको आरोप लगाएका छन्। पेरिस डाँडामा मंगलबार पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै अध्यक्ष दाहालले लामो छलफल र सहमतिपछि पारित भएको विधेयकमा कुलिङ पिरियडबारे भएको बदमासीबारे छानबिनका लागि आफूहरूले पहल गर्ने पनि बताए। उनले कुलिङ पिरियडको व्यवस्था हेरफेरबारे कहाँनिर चलखेल भएको छानबिन हुनुपर्ने भन्दै ताकेर कसैलाई आरोप लगाउन सक्ने अवस्था नभएको बताए।
चाहिँ समितिबाट जसरी पारित भयो, सदनमा जाँदा त्यहाँ कहीँ न कहीँ कसै न कसैले चलखेल गरेको, कसै न कसैले सचेत रूपमा चाहिँ गडबड गरेको देखिएको छ। त्यसको बारेमा गम्भीर रूपले छानबिन हुनुपर्ने, कसले चलखेल गर्यो त्यसमाथि कारबाही हुनुपर्ने।
अध्यक्ष दाहालले कुलिङ पिरियडमा भएको त्रुटिबारे मुख्य सचेतकबाट बुझेपछि मात्रै माओवादी केन्द्रका तर्फबाट आधिकारिक निर्णय आउने बताए। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले कुलिङ पिरियडमा भएको चलखेल क्षम्य गर्न लायक नरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अहिले राजनीति गर्ने नभई गन्धा खेल खेल्ने काम भइरहेको बताएका छन्। संसदको समितिबाट सर्वसम्मत पास भएको विषय संसदमा आउँदा हेरफेर हुनु गल्ती नभई अक्षम्य अपराध भन्दै नेता कोइरालाले गलत काम गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरे।
अहिले राजनीतिक कुरा त अब के गर्ने होइन, राजनीति केही छँदै छैन भने पनि हुन्छ। हामी कति गन्दा खेल खेलिरहेका रहेछौँ भने तपाईँको संसदको सर्वसम्मतिबाट सम्मति माने समितिहरूबाट पास हुन्छ, अनि संसदमा आइसकेपछि त्यहाँ हेरफेर हुन्छ। त्यो त सरासर मैले भन्नुपर्दा एउटा अपराधी काम हो। को दोषी हो के हो अहिले म त भन्न सक्दिनँ, हामीलाई थाहा हुँदैन। तर जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्नु हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन।
नेता कोइरालाले कर्मचारीले अवकाश वा राजीनामा दिएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक वा सरकारले गर्ने अन्य कुनै नियुक्ति खान नपाउने कानूनमै व्यवस्था गर्न राज्य व्यवस्था समितिमा सर्वसम्मति भएको बताए। सांसद कोइरालाले राजनीति गर्ने क्रममा निष्ठावान हुन जरुरी रहेको बताए। अहिले देशको राजनीतिक, सांस्कृतिक, धार्मिक, आर्थिक अवस्थालाई ठिक बनाउन राजनीति नै सबैको गुरु भएको बताए। नेपालका राजनीतिज्ञहरू नै ठिक नभएको बताउँदै राजनीति ठिक हुन जरुरी रहेको उनले बताए। सत्तारूढ दल नेपाली कंग्रेसले कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिन हुनुपर्ने बताएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडमा विश्वासघात भएको भन्दै छानबिन हुनुपर्ने बताएका हुन्। उनले कुलिङ पिरियड राख्नै पर्ने भन्ने आफूहरूको धारणा रहेको र त्यही हिसाबले सर्वसम्मतिबाट राखिएको बताए।
कुलिङ पिरियड चाहिँ राख्नुपर्छ नै भन्ने हाम्रो चाहिँ धारणा हो। त्यही हुनाले सर्वसम्मतिबाट समितिबाट कुलिङ पिरियड राख्ने भनेर निर्णय गर्यो भनेर भनियो। त्यही विश्वासमा सायद फुल हाउसमा मान्य सदस्य साथीहरूले त्यहाँ चाहिँ सबै बुँदागत रूपमा चाहिँ दफावार चाहिँ पढ्नु भएन अथवा विश्वासघात भयो। त्यसो हुनाले जसले चाहिँ त्यहाँ पदको दुरुपयोग गरेको छ अवश्य पनि उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र तत्काल त्यो जुन चाहिँ त्यो कुलिङ पिरियड हटाएर त्यो प्रस्तावित भएको छ, त्यो भोलि फेरि चाहिँ त्यो सरकारले संशोधन ल्याएर त्यसलाई त्यो सच्याउनुपर्छ। छानबिन पनि गर्नुपर्छ, दोषीलाई छानबिन गरेर कारबाही पनि गर्नुपर्छ।
नेपाली कंग्रेसले गठबन्धनबारे धेरै विकल्प अब नरहेको पनि जनाएको छ। प्रवक्ता महतले सत्ता समीकरणमा विभिन्न खाले परीक्षण भइसकेको बताउँदै गठबन्धन भन्नासाथ सबै कुरा आफूले भनेको जस्तो नहुने बताए। गठबन्धनका विषयमा केन्द्रीय समिति बैठकमा प्रतिकूल विचार नआएको बताउँदै उनले संसदमा रहेका र पार्टीका नेताहरूमा अनुशासन नभएको कुरा केन्द्रीय समिति बैठकमा आएको जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको बताएका छन्। नेपाल वायुसेवा निगमको 67औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले नेपाल आर्थिक रूपमा चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको बताएका हुन्। नेपाल वायु सेवा निगमले पनि आर्थिक व्यावसायिक सफलता हात पार्न नसकेको भन्दै मन्त्री पाण्डेले दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा कर्मचारीहरूले ध्यान दिनुपर्ने बताए।
हामी निकै चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेका छौँ। देशको अर्थतन्त्र पनि चुनौतीपूर्ण छ। यहाँ पनि जुन किसिमको व्यवस्थापन र आर्थिक सबलता, व्यावसायिक सफलता हामीले प्राप्त गर्न पर्ने हुन्थ्यो, त्यसको चुनौती र अप्ठ्यारोबाट हामी गुज्रिरहेका छौँ। दिन प्रतिदिन सुधार गर्न के गर्नुपर्छ भन्नेमा यहाँहरू सबैले ध्यान दिनुहुनेछ, सबैजनाले निष्ठापूर्वक काम गर्नुहुनेछ र योग्यताका साथ काम गर्नुहुनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु।
मन्त्री पाण्डेले निष्ठा र योग्यतापूर्वक काम गर्दा सफलता हात लाग्ने बताए। यस वर्ष गत वर्षको भन्दा नाफामा गएको वा आय आर्जन बढाएको सार्वजनिक संस्थाको रूपमा राष्ट्रिय नाचघर मात्रै रहेको भन्दै निगमसँग आफूले अबका दिनमा त्यही अपेक्षा राखेको बताए। मन्त्री पाण्डेले नेपालको नागरिक उड्डयन क्षेत्र राम्रोसँग चल्दा नेपालको पर्यटन क्षेत्रको विकास हुने बताए। पर्यटन क्षेत्र अघि नबढेसम्म नेपालको अर्थतन्त्र चलायमान हुन नसक्ने उनको भनाइ छ। मन्त्री पाण्डेले नेपालको अर्थतन्त्र र स्वरोजगारीलाई अगाडि बढाउने वा नबढाउने भन्ने मियो ठाउँमा नागरिक उड्डयन प्राधिकरण रहेको स्पष्ट पारे। विपद प्रतिकार्य हवाई उद्धारका लागि निजी हेलिकप्टर प्रयोग सम्बन्धमा वायु सेवा सञ्चालक संघ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच सम्झौता भएको छ। आज गृह मन्त्रालयमा वायु सेवा सञ्चालक संघ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच सम्झौता भएको हो। समझदारी पत्र हस्ताक्षर कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले वायु सेवा सञ्चालक संघले गरेको सहयोगले विपदका बेला आम नागरिकको जनधनको क्षति न्यूनीकरण गर्न महत्त्वपूर्ण योगदान पुग्ने बताए।
काठमाडौँ उपत्यकाभित्र कुनै पनि ठाउँमा जोखिम उत्पन्न भयो र नागरिकहरूको उद्धार गर्नुपर्ने भयो भने वायु सेवा सञ्चालक सङ्घले हेलिकप्टरबाट निशुल्क उद्धार गरिदिने जुन कुरा गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण काम भएको छ।
त्यसैगरी वायु सेवा सञ्चालक संघका अध्यक्ष मनोज कार्कीले मनसुनको बेलामा कुनै पनि विपद आइपरेमा सम्झौता अनुसार हवाई उद्धारका लागि तयारी अवस्थामा रहने प्रतिबद्धता जनाए।
यो अब आउनु यो मनसुनको बेलामा यदि कुनै पनि विपद त्यस्तो आइपरेको अवस्थामा हामी यस एमओयुमा निर्दिष्ट धारा चाहिँ हामी तत्पर अवस्थामा रहनेछौँ र हाम्रो जुन एउटा कोअर्डिनेसन कमिटी छ, त्यो कोअर्डिनेसन कमिटीले निर्देशन दिए अनुसार हामी खट्नको लागि अहोरात्र रेडी हुन्छ।
एक वर्षका लागि संघ र प्राधिकरण बीच भएको सम्झौता अनुसार मनसुनजन्य विपदका बेला उद्धारका लागि अपरेटिङ शुल्क बाहेक अन्य सेवा निशुल्क रहने जनाइएको छ। मुख्य सचिव एकनारायण अर्यालले वैदेशिक रोजगार विभाग, राहदानी विभाग, उद्योग विभाग लगायतका निकायको अनुगमन गर्दै सेवाग्राहीले अझै शास्ति खेप्नु परेको जानकारी पाएका छन्। मंगलबार कार्यालयहरूमा पुगेर अनुगमन गरेका अर्यालले सेवा प्रवाहको अवस्था, प्रणालीमा देखिएका कमजोरी र सुधार आवश्यक पक्षबारे अवलोकन गरेका हुन्। अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नागरिकले सेवा लिँदा भोग्नु परेको कठिनाईप्रति चिन्ता व्यक्त गरे।
यसमा हेर्दाखेरि चाहिँ धेरै यो सिस्टममा सुधार गर्नुपर्ने विषयहरू र नागरिकहरूले चाहिँ विभिन्न खालको समस्याहरू भोगिराखेको चाहिँ हामीलाई जानकारी भयो। त्यसमा चाहिँ हाम्रा सरकारका विभिन्न निकायहरूले, डिपार्टमेन्टहरूले समन्वयात्मक हिसाबमा काम गर्नुपर्ने देखिएको छ। यो अनुगमनको क्रममा देखिएका केही समस्याहरूलाई हल गर्नको लागि हामीले टेलिफोनबाटै सम्बद्ध पदाधिकारीहरूलाई चाहिँ कन्ट्याक्ट गरिरहेछौँ र त्यो तत्काल समाधान गर्नुपर्ने कामहरू तत्काल गर्ने र नेक्स्ट इयरमा चाहिँ गरेर हुने, अब आगामी वर्षमा गरेर हुने सिस्टमलाई नै सुधार गर्ने, यसलाई अपग्रेड गर्ने विषयहरूमा चाहिँ अब हामीले यी जति पनि डिपार्टमेन्टहरू छन् सर्भिस डेलिभरीसँग रिलेटेड, उहाँहरूसँग हामी छुट्टै बसेर चाहिँ अगाडि बढ्ने भनेर हामीले सोच बनाएको छौँ।
मुख्य सचिव अर्यालले तीन तहका सरकारबीच समन्वयको अभावले पनि कतिपय सेवामा कठिनाई आएको उल्लेख गरे। उनले तत्काल समाधान गर्न सकिने केही समस्या पहिचान गरेर सम्बन्धित अधिकारीलाई टेलिफोन मार्फत निर्देशन दिएको जानकारी दिए। उनका अनुसार सिस्टम सुधारका लागि आगामी आर्थिक वर्षमा विशेष योजना अघि बढाइनेछ। ललितपुर महानगरपालिकाभित्रको औद्योगिक क्षेत्रमा संरचना बनाउँदा पाटन सुन्धाराको मुहान अतिक्रमण गरेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। स्थानीयले विरोध गरेसँगै एग्रोथाई फुड्सको संरचना तत्कालका लागि रोक्का राख्ने ललितपुर औद्योगिक क्षेत्र व्यवस्थापनले निर्णय गरेको छ।
म कुरा गरिरहेको छु, त्यसमा सुन्नुहोस् न। किन के को लागि?
ललितपुरको औद्योगिक क्षेत्रमा एग्रो थाई फुड्स प्रालीले जुन पछिल्लो समय संरचना बनाउँदैछ जुन औद्योगिक क्षेत्रभित्र, त्यसमा चाहिँ ललितपुर पाटनमा रहेको सुनधाराको पानीको मुहान सुक्ने गरी ढलान गरेर जुन निर्माण कार्य बनाइरहेको छ, यो पछिल्लो यो दृश्यमा देख्न सकिन्छ हामीले। र यसले गर्दाखेरि चाहिँ पाटन सुनधारामा पानी नगइरहेको र मुहान, पानीको मुहान नै बाइपास गरेर उनीहरूले यहाँ संरचना खडा गरेको भनेर यहाँका स्थानीयहरूले विवाद गरिरहेका छन्।
शनिबार कुरा भएको थियो यो चिज। हो, रातका रात गरेको छ, त्यो मलाई अहिले पनि थाहा छैन। म स्पष्ट भन्नुहुन्छ, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, दिउँसो सुन्नुहोस् न। के?
उनीहरूले यो हटाउनुपर्छ, यसलाई भत्काउनुपर्छ भनेर विभिन्न खालका माग राख्दै औद्योगिक क्षेत्र लगायतमा चाहिँ उनीहरूले विरोध गरिरहेका छन्। र हामीसँग यहाँ उपस्थित हुनुहुन्छ यहाँका स्थानीय, र यसको विषयमा के हो त खास गरी साँच्चीकै एग्रो थाई फुड्सले पाटन सुनधाराको पानीको मुहान सुकाएकै हो, उसले बाइपास गरेर यहाँ संरचना खडा गरेकै हो त, के हो त खास विषय, यसको रहस्य हामी उहाँहरूसँग कुरा गर्नेछौँ।
थाई फुडले मात्र होइन, यो एरिया नै पानीको मुहानको एरिया हो। जुन एरियामा उहाँहरूले आफ्नो भौत घरहरू निर्माण गरेर यो तहर निर्माण गरेर जुन गर्नु नहुने अवस्थाको थियो, मुहान भनेर थाहा हुँदा हुँदै पनि उहाँहरूले जालझेल गरेर यो निर्माण गर्दैछ। त्यसैको लागि हामी आएर यो रोक्न आएको हो। थाहा नभएसम्म त हामीलाई पानी नआएर हामी त्यतिकै चुप लाएर बसेका थियौँ, तर हामीले थाहा हुँदाखेरि यहाँ खनेर यो गरेको देखेर हामीले रोक्नलाई यहाँ आएको हो।
अहिले अग्लो अग्लो संरचना बनाएर साथसाथै स्वास्थ्यमा असर पर्ने धुवाँ धुलो, रातभरि सुत्न सक्दैन, आवाज आएर बिहान भयो भने धुवाँको मुस्लो निस्किन्छ अनि गन्ध पनि त्यत्तिकै निस्किन्छ। यहाँको बासिन्दाहरू प्रायः जसो दमको रोगी र श्वास प्रश्वासको रोगी भएर बस्नै नसक्ने अवस्था भइसक्यो।
ललितपुर औद्योगिक क्षेत्रमा जुन एग्रो थाई फास्टफुडले जुन संरचना निर्माण गरिरहेको थियो र यसको विषयमा के हो त, यो औद्योगिक क्षेत्र व्यवस्थापन विभाग र यस क्षेत्रको वडा अध्यक्षसँग हामी कुराकानी गर्नेछौँ, जुन ललितपुर वडा नम्बर 6 र 17 का वडा अध्यक्षहरूसँग हामी कुराकानी गर्नेछौँ। यो साँच्चीकै नियमबद्ध रूपमा भइरहेको छ कि के भइरहेको छ त?
अहिले जुन यो एग्रो थाईले खने ठाउँमा दुई ठाउँमा तपाईँ अहिले हेर्न सक्नुहुन्छ, त्यहाँ पानी चाहिँ त्यतिकै आइरहेको छ र उहाँले रातारात फालिरहेको पनि छ। र आज हाम्रो सम्पूर्ण टोल छ र मेन चाहिँ नुगहिटी त्यहाँको स्थायीवासीहरू र सिन्चाइटीको स्थायीवासी आएर चाहिँ यो चाहिँ तत्काल रोकिपाउँ र भनेर चाहिँ हामी वडाको संयोजनमा हामी आएका हौँ।
पर्सि हाम्रो केन्द्रीय कार्यालयको प्रतिनिधि र के अरे वडा अध्यक्ष, सम्बन्धित उद्योग हामी बसेर एकचोटि छलफल गर्छौँ र अहिले भएको संरचना कसरी, कहिले त्यहाँ के के गर्न दिने, के के गर्न नदिने त्यो निर्णय गर्छौँ।
औद्योगिक विभाग र एग्रो थाई फुडका सञ्चालक व्यवस्थापन लगायत मिलेर अहिले जुन यहाँका स्थानीयहरूले विरोध गरेसँगै जुन पानीको मुहानलाई जुन यो ढलान गरेर छोपछाप गरिएको थियो, बाइपास गरिएको थियो र त्यसलाई फेरि पूर्ण त्यही अवस्थामा पुर्याउनका लागि चाहिँ ढलान भत्काइरहेका छन् र यससँगै सम्झौता गरिएको छ। र अब चाहिँ पाटनको जुन सुन्धाराको पानी रोकिएको थियो त्यो आउने स्थानीयहरूले विश्वास गरिरहेका छन्। एबी न्युज खबरका लागि शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ, ललितपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कैलालीको जानकी गाउँपालिका 9 अमरावतीमा एक वृद्ध महिलाको धारिलो हतियार प्रयोग गरी विभत्स हत्या भएको छ। 81 वर्षीय माता देवी शाहीको अज्ञात समूहले उनकै घरमा विभत्स हत्या गरेको हो। प्रहरीले दिएको जानकारी अनुसार वृद्धाको घाँटी र कानमा रहेका सुनका गहना समेत चोरी गरिएको छ।
दर्शकबिन, कैलालीमा देवरले सुत्केरी भाउजूलाई हत्या गरेको घटना सिलाउन नपाउँदै कैलालीको जानकी गाउँपालिकामा एक वृद्ध महिलाको विभत्स हत्या भएको छ। जानकी गाउँपालिका वडा नम्बर 9 को अमरावतीकी 80-81 वर्षीय मातादेवी शाहीको हिजो राति विभत्स रूपमा उनकै घरमा हत्या गरिएको अवस्थामा आज बिहान मात्रै शव फेला परेको छ। बेरसम्म बिहान नउठेपछि आफन्तहरूले घरमा गएर हेर्दा उनी वृद्ध मृत अवस्थामा थिइन् भने उनको छातीमा, घाँटीमा र टाउकोमा कुनै धारिलो हतियारले प्रयोग गरेर हत्या गरिएको अवस्थामा उनको शव फेला परेको थियो।
पुरा खुन जाम भएको थियो भुइँमा, अनि चक्कु हानेको थियो, चक्कु हानेको थियो, त्यही अवस्था थियो। त्यति भन्दै अरू दाजुहरू आउनुभएको थियो।
राख्छन् यस्तै केटाहरू त धेरै छन् अब यसमा होइन। अब यो जस्तै अब हामी केटाकेटी भन्दा पनि हामी अब युवा युवतीहरू भए पनि होइन, एउटा रिस भयो, डाहा भयो, एउटा गरे भन्ने हुन्छ होइन। अब एउटा 100 वर्षकी बुढीमा त रिस पनि थिएन होला, डाहा पनि थिएन होला। अब यो घटना घटाउने क्रममा त अब यो यहाँकै युवाहरू होला नि, टाढाको मान्छे कोही पनि छैन, टाढाको मान्छे हुँदै हुन सक्दैन। अनि जसरी पनि त्यसलाई कारवाही हुनुपर्छ, त्यो मान्छेलाई कारवाही हुनुपर्छ, नत्र भने यो आन्दोलन मच्चिन्छ।
केही समय अघिको कुरा हो, जानकी गाउँपालिकाको वडा नम्बर 9 को अमरावती सामुदायिक वनमा दुईटै हात पछाडि बाँधेर अर्जुन दासको घाँटी रेटी हत्या गरिएको थियो। यो घटना फेरि दोस्रो जानकी गाउँपालिकाको वडा नम्बर 9 कै अमरावतीमा घटेको छ। यस क्षेत्रको शान्ति सुरक्षामा जुन खालको प्रश्न चिन्ह यसभन्दा अघि खडा भएको थियो, अझ फेरि शान्ति सुरक्षालाई प्रश्न चिन्ह खडा भएको छ। एउटा वृद्ध महिला घरमै सुतेकी थिइन्, धारिलो हतियार प्रयोग गरी उनको विभत्स रूपमा हत्या गरिएको अवस्था अहिले छ।
अब डरको कुरा पनि अब डर कस्तो भयो भनेपछि अब आफ्नो चाहिँ एउटा घरमा भएको अब श्रीमानहरू कसैको घर हुँदैन पराए जस्तो होइन, एउटा 80-85 वर्षको बुढी आमा घर बस्नु भएको छ, यसरी घरमा आएर अब त्यो मार्ने भन्ने त कसैको उसमा छैन नि त होइन। अर्जुन दासको घटना घट्यो, त्यहाँदेखि पनि हजुरको हाम्रो अब माइतीतर्फको पराए जस्तो जङ्गल जानु पनि दिउँसै पनि डराउँछन् हेर्नु, दिउँसै हामी 10-15 जना पनि जाने आँटै हुँदैन। अब आज यो घटना होला भनेर कसैले सोचेको थियो, नसोचेकै कुरा भयो हेर्नुहोस्। अब यो डरै छ नि त, डर त।
प्रहरी प्रशासन र जनप्रतिनिधिहरूले यस क्षेत्रको प्रत्यक्ष रूपमा अनुगमन गरेका छन्, निरीक्षण गरेका छन्। हामीलाई जानकारी दिए अनुसार वृद्ध महिलाले सुनका गरगहना लुटपाट गर्ने क्रममा कुनै न कुनै तरिकाबाट प्रतिकार गर्दाखेरि लुटेरा समूहले धारिलो हतियार प्रयोग गर्दा वृद्ध महिलाको मृत्यु भएको हुन सक्ने प्रहरीले बताएको छ। कैलालीमा पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा यस्ता हत्याका घटनाहरू घटिरहँदा कैलाली क्षेत्रको शान्ति सुरक्षामा एउटा प्रश्न चिन्ह खडा भएको छ। यस क्षेत्रको शान्ति सुरक्षाको विषयमा जुन यस्ता घटना घटिरहँदा अहिले जनता जुन शान्ति सुरक्षाको घेरामा छन् भनेर भन्न सकिने अवस्था छैन, किनकि साँझतिर कुनै ठाउँमा गएको व्यक्ति सहजै रूपमा घर फर्किन्छ कि फर्किन्न भन्ने अहिलेको यो शान्ति सुरक्षाको अवस्थाले देख्न सकिन्छ। पक्कै पनि यस क्षेत्रको शान्ति सुरक्षाको निमित्त यस क्षेत्रको प्रहरी प्रशासन चनाखो बन्नुपर्ने अति आवश्यक देखिएको छ। एबी न्युज खबरका लागि मङ्गल बास्कोटे, कैलाली।
विलासिता कर फिर्ताको माग गर्दै चरणबद्ध आन्दोलनमा उत्रिएका भक्तपुरका सुनचाँदी व्यवसायीहरूले आज विरोध प्रदर्शन गरेका छन्। अनिश्चितकालीन पसल बन्द गरेर विरोधमा उत्रिएका उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
खास भयो भने उपभोक्ताको लागि गरिरहेछौँ, हेर्दाखेरि व्यवसायीको लागि जस्तो छ तर पक्कै होइन। जुन यो अव्यवहारिक कर छ धर्म संस्कृति अनुसार भएको हुनाले यो पक्कै पनि विलासीमा पर्दैन।
2% कर पनि पटक्कै पटक्कै त्यो 2%लाई पटक्कै पटक्कै गर्दा गर्दा 6% कर तिर्नुपर्ने हुन्छ। हामीले भन्सारबाट सुन उठाउँदाखेरि नै 10% त भन्सार तिरिसक्यौँ।
जुन बेलासम्म यो जारी यो खारेज गर्दैन त्यस बेलासम्म हामी पसल बन्द गरिराखेका नै छौँ। हामी एक महिना पसल बन्द गर्ने पनि हामी तयारीमा छौँ।
सम्पूर्ण नेपाली जनता र आम उपभोक्ताको सवालको विषयमा हामी अनिश्चितकालीन बन्द गरेर विरोधमा उत्रेका छौँ। सरकारले यो अव्यावहारिक र अस्पष्ट नीति कारणले गर्दाखेरि व्यवसायी तथा आम उपभोक्ता साह्रै मारमा परेकोले हामी यसरी विरोधमा उत्रेका हौँ।
पहिलादेखि चलिआएको सुनमा किन विलासिता कर लगायो? हाम्रो प्रमुख उद्देश्य त्यो हो, हाम्रो खारेज गर्नुपर्छ त्यसलाई चाहिँ।
तापक्रम वृद्धि र मानवीय क्रियाकलापले जलवायु परिवर्तनको असर नेपालको वन कृषि लगायत अन्य क्षेत्रमा देखिन थालेको छ।
जलवायु परिवर्तनका असर बढेसँगै यसबाट जोगिनका लागि रुकुम पूर्वमा अभिमुखीकरण अभियान अघि बढाइएको छ।
पछिल्लो समय जलवायु परिवर्तनको असर रुकुम पूर्वमा देखिन थालेको छ। हिमालमा रहेका जीवजन्तुमा असर, हिमालमा हिउँ नहुनु, अत्याधिक गर्मी र अतिवृष्टि जस्ता घटनाहरू हुँदै आएका छन्। यस्ता क्रियाकलापलाई कमी गर्न समुदाय स्तरमा सचेतना जगाउन थालिएको छ।
को असरसँग जुझ्नको लागि न्यूनीकरण अन्तर्गतका क्रियाकलापहरूमा हामीले वृक्षारोपण लगायतका गतिविधिहरू सञ्चालन गरिरहेका छौँ भने अनुकूलनतर्फ जलवायु परिवर्तनको असरसँग जुझ्नको लागि तिनी क्रियाकलापहरू समेटेर कार्ययोजनामा समावेश गरेर जलवायु परिवर्तनसँग जुझ्ने खालका वन कार्ययोजना तयारी गर्ने र तिनी क्रियाकलापहरू सञ्चालन गर्ने लगायतका गतिविधिहरू हामीले यहाँ सञ्चालन गर्दै आइरहेका छौँ।
जलवायु परिवर्तनका कारण समयमा पानी नपर्नु, पानी परे पनि अत्याधिक वर्षा हुनु, रुकुम पूर्वमा रहेका हिमालमा हिउँहरू पग्लिँदै जानु, समयभन्दा पहिले पहाडी क्षेत्रमा गुराँस फुल्न थालेका छन्। खानेपानीका मुहानमा समेत असर देखिन थालेको हुँदा सबै सचेत भई भावी पुस्ताका लागि जलवायु अनुकूलनका कामहरू गर्न आवश्यक रहेको छ।
जलवायु परिवर्तनले धेरै असर पारिराखेको छ। यो जता नेपाल अधिराज्यभरि विश्वभरि मात्रै नभएर यो पूर्वी रुकुमको हिमाली जिल्ला जस्तो ठाउँहरूमा पनि अहिले रात दिन हिममाथि के अरे हाम्रो चाहिँ हिमालहरू पग्लिराखेका छन्। हिमालहरूमा अहिले पहिले सेताम्य हिउँ हुन्थ्यो भने अहिले चाहिँ कालो पत्थरी देखिराखेको छ। यसको असर चाहिँ प्रत्यक्ष पूर्वी रुकुममा पनि परिराखेको छ र हाम्रो यही पूर्वी रुकुमको कुरा गर्दा कमलदह पनि रात दिन सुक्दै सुक्दै गइराखेको छ। खानेपानीको मुहानहरू सुक्दै सुक्दै गइराखेका छन्।
कृषिजन्य वस्तुमा जलवायु परिवर्तनको प्रभाव देखिन थालेको छ। सामुदायिक वन र स्थानीय निकायले पनि योजना बनाउँदा जलवायु मैत्री नीति बनाउन आवश्यक रहेको छ।
यहाँ अब खास भन्नुपर्दा रुकुम पूर्वमा यो जुन अहिलेको यो जलवायु परिवर्तनको अनुकूलनले गर्दा धेरै क्षति भएको छ। जुन यो वार्षिक उब्जनी हुने खेतीपातीहरू गहुँ, जौ, मकै अनि कोदो, फापर अनि जुन अब तरकारीहरू, फलफुल खेतीहरूमा एकदमै हानि नोक्सानी भएको छ।
जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्दै भावी पुस्तालाई सुरक्षित राख्नका लागि जलवायु अनुकूलनका कामहरू समुदाय स्तरमा सचेतना जगाउने मुख्य भूमिका वन मन्त्रालयले खेल्नुपर्ने विज्ञ बताउँछन्।
स्थानीय चाहिँ समुदाय अनि त्यसपछि गएर यो सामुदायिक वन समूहहरू र यिनीहरूलाई समन्वय गर्ने काम वन तथा वातावरण मन्त्रालयले चाहिँ गर्नु चाहिँ आवश्यक देखिन्छ।
जलवायु अनुकूलनका लागि तीव्र गतिमा समुदाय स्तरमा सचेतनामूलक क्रियाकलापहरू गर्न आवश्यक रहेको छ। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले समुदाय स्तरमा सचेतना जगाउन सुरु गरेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, रुकुमकोट, पूर्वी रुकुम।
भूक्षय र खहरे कटानका कारणले विगत लामो समयदेखि क्षयीकरण हुँदै गएको सिन्धुली जिल्लाको चुरे भूगोल क्षेत्रमा संरक्षण अभियान थालनी गरिएको छ। चुरे उत्थानशील आयोजनाले दुधौली र कमलामाई नगरपालिका र तीन पाटन गाउँपालिकाका विभिन्न स्थानहरूमा भूक्षय नियन्त्रण कटान रोकथामका लागि पहल गरिरहेको हो।
समादरणीय दर्शकहरू, आज हामी समाचार सङ्कलन गर्ने क्रममा सिन्धुली जिल्लाको यो चुरे भावर क्षेत्रको यो भूक्षय र नदी कटान भएका स्थानहरूमा छौँ। पछिल्लो समयमा सिन्धुली जिल्लाको यो चुरे भावर क्षेत्रको भूक्षय नियन्त्रण र यहाँको जङ्गल जमिन र यहाँको जललाई संरक्षण गर्नको निम्ति सिन्धुली जिल्लामा अवस्थित चुरे उत्थानशील आयोजनाले चुरे क्षेत्रमा यहाँका स्थानीय जनताहरूसँगको प्रत्यक्ष सहकारीमा आफ्ना गतिविधिहरू सञ्चालन गरेसँगै भूक्षय नियन्त्रण र नदी कटानको क्रम रोकिएर जाँदै गएको छ। र सिन्धुली जिल्लाको चुरे पहाडलाई संरक्षण गर्नको निम्ति नेपाल सरकारले विदेशी दात्री संस्थाहरूको सहयोगमा सञ्चालन गरेको चुरे उत्थानशील आयोजनाले सिन्धुली जिल्लाका तिनवटा स्थानीय तहहरू, खास गरिकन दुधौली नगरपालिका, तीन पाटन गाउँपालिका र कमलामाई नगरपालिकाका केही वडाहरूमा कार्यक्रम सञ्चालन गरेपछि यसले चुरे क्षेत्रको भूक्षय नियन्त्रण र नदी कटान र यहाँको जमिन र जललाई संरक्षण गर्नको निम्ति प्रभावकारी भूमिका निर्वाह हुन पुगेको छ।
उहाँहरूको कार्यक्रम विशेष गरेर शिरबाटै जहाँ माथि समस्या हुन्छ माथिबाटै रोक्दै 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 तलसम्म यसलाई चाहिँ नियन्त्रण गर्ने उहाँहरूले कोसिस गरिरहनु भएको छ। यो प्राविधिक हिसाबले राम्रो लागेको छ।
अब कतिपय अब स्थानीयहरूको आफ्नो आफ्नै हुन्छ, स्थानीय तहहरूको आफ्नै सोच होला, तर यो चाहिँ हाम्रो यो चाहिँ अलिकति वैज्ञानिक लाग्यो मलाई। यहाँहरूले जति यो शिरबाट नै नियन्त्रण गर्दै यो खहरेहरूलाई चाहिँ रोकेर होइन, यो हाम्रो कमलामा जति पनि यो चाहिँ यो माथिबाट ढुङ्गा गिट्टी माटो सबै थुप्रेर आउनेलाई चाहिँ रोक्ने प्रयत्न गरिरहनु भएको छ। यो अत्यन्तै राम्रो छ।
यो हामीले बनाएको स्ट्रक्चर भनेको चेक ड्याम भन्छ यसलाई। चेक ड्याम भनेको चाहिँ माथिबाट आउने खरेलले बारीमा लिएर आउने डेब्रिज भन्छौँ, ढुङ्गा बालुवा ग्रेगर लिएर आउँछ, त्यसलाई रोक्दै पानी मात्रै जान दिने अवस्था बनाउने हो। र हामी चाहिँ यो सिरिजमा हामीले यस्तो बनाएका छौँ। सबभन्दा माथि 2 मिटरदेखि 3 मिटरको बिचमा हामीले यो बाँसले छेकेका छौँ। त्यसपछि अनि यस्ता खालको स्ट्रक्चरहरू बनाएर हामीले छेकेका छौँ।
लगायतका भूक्षय नियन्त्रण गर्ने र यहाँका प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नको निम्ति प्रभावकारी उपाय यसले अपनाउन सक्थ्यो भन्ने सबैले आकलन गर्न सक्ने छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, चुरे बावर क्षेत्र, सिन्धुली।
अबको पालो एभिन्युज आर्ट बिजनेस। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारीको प्रवर्धन गर्न जरुरी रहेको बताएका छन्। मन्त्रालयमा मंगलबार वैदेशिक रोजगारबाट फर्की नेपालमा उद्यम गरी बसेका उद्यमी व्यवसायीहरूलाई राष्ट्रिय सम्मान तथा पुरस्कार वितरण गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल सरकारले आन्तरिक रोजगारलाई नै मुलुकको आर्थिक गतिविधिको आधार मान्दै आएको पनि बताए। उनले वैदेशिक रोजगारको बाध्यात्मक अवस्थालाई अन्त्य गर्न आन्तरिक रोजगारको प्रवर्धन गर्ने कुरालाई ध्यान दिएर आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा मनाउने निर्णय गरिएको बताए।
आज यो जो चाहिँ हाम्रो चाहिँ विभिन्न साथीहरू आउनु भएको छ, उहाँहरूको सक्सेस स्टोरीलाई चाहिँ एउटा चाहिँ स्टोरी बनाएर नि हामीले जुन चाहिँ के भने यो सूचना प्रवाह गर्छौँ त्यहाँनिर टेलिभिजनबाट चाहिँ अथवा विभिन्न संस्थाबाट कमसेकम नेपालीहरूको घर घरमा पुगोस्, भूमिका जस्तो कहानीहरू घर घरमा पुगोस् र मान्छेले एउटा चाहिँ उत्प्रेरणा दियोस् भन्ने कुराहरूको लागि पनि त्यसलाई अगाडि बढाउन पनि म यहाँ निर्देशन दिन्छु।
मन्त्री भण्डारीले रोजगारको आवश्यकता अनुसारको सिपको व्यवस्था गर्न निजी क्षेत्रलाई समेत समेटेर सरकार अघि बढेको बताए। विदेशबाट फर्किएका नागरिकको सिप र पुँजीलाई प्रयोग गरेर देशलाई समृद्ध बनाउनेतर्फ सरकार अघि बढेको उनको भनाइ थियो। अबको पालो कृषि खबर। परम्परागत चलनको संरक्षणका लागि भोजपुरको तिहाहरमा बेठी लगाएर रोपाइँ गरिएको छ। पछिल्लो समयमा बेठी लगाएर रोपाइँ गर्ने चलन हराउँदै गएपछि यसको संरक्षणसँगै नयाँ पुस्तासम्म पुर्याउन बेठी रोपाइँ गरिएको हो। पौवादुङमा एक श्याम सिलसिलाका धनबहादुर पाण्डेको खेतमा 19 हल गोरुसहित 180 जना रोपाहार बाउसे भेला भएर पञ्चे बाजासहित बेठी रोपाइँ गरिएको छ। पञ्चे बाजा बजाएर असारे भाकामा बाउसे र रोपाहारले दोहोरी गाउँदै धान बेठी रोपाइँ गरेका छन्। गाउँघरका सबै भेला भएर पञ्चे बाजा बजाएर 65 रोपनी खेतमा बेठी रोपाइँ गरेका हुन्।
बाजागाजा बजाउने मान्छे पनि नपाउने, त्यसले गर्दाखेरि हामीहरूले अब धेरै योभन्दा अगाडि पनि यो गरेको हो, अहिले पनि के अरे गरौँ भनेर गरेको हो र यसरी गर्दैछौँ अहिलेसम्म हामीहरू, किनभने पुरानो पुर्ख्यौली नहराओस् भन्ने छ हामीहरूको लागि चाहिँ।
यो बेठी भनेको मेन चाहिँ अलिअलि मेरो नि बुढापाकाहरूले सुनेअनुसार र जानेअनुसार चाहिँ यो बेठीको महत्त्व भनेको चाहिँ एउटा जमिनको जस्तै मानिसहरूको बिहा गरिन्छ, यो पनि एउटा भूमिको बिहे अरे। अनि यो भूमि जमिनको बिहे गर्दाखेरि उब्जरा शक्तिहरू होइन, अब अलिकति रमाइलो पनि त्यसभित्रमा मेन भनेको चाहिँ यो जमिनको बिहे, यो बिहे भएको हुनाले अनि यसलाई पनि जे पनि कार्य होस् अथवा बर पिपलहरू लगाउँ जे पनि लगाइसकेपछि बिहे गर्नुपर्छ भन्छन् होइन, त्यो अनुसारले यो पनि जमिनको बिहे गरेको हो।
नाग नागिनी तथा खेतबारीको भोग गर्नका लागि बाजा गाजा सहित पिता पुर्खाले गर्दै आएको बेठी रोपाईको निरन्तरताको आवश्यक रहेको किसानहरूको भनाइ छ। खेतीपातीलाई उत्सवका रूपमा मनाउन बेठी रोपाईले सहयोग गर्ने किसानहरूको भनाइ छ। रोपाईमा बेठी संस्कारको लोप हुँदै गएकाले पुस्तान्तरणसँगै यो चलनको संरक्षण गर्न आवश्यक रहेको किसानहरूको भनाइ छ।
डोटीको जोरायलमा सुदूरपश्चिम प्रदेशको प्रसिद्ध जोरायली बासमती धानको व्यावसायिक उत्पादन अघि बढाइएको छ। 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका अवसरमा जोरायल गाउँपालिकाले जिजीकोटमा विशेष कार्यक्रम गरी बासमती धान रोपिएको हो। रैथाने बालीका रूपमा प्रसिद्ध जोरायली बासमती चामल स्वादिलो, नरम र बास्नादार हुने विशेषताका कारण राष्ट्रिय पहिचान बनाउँदै आएको छ। बासमती धानको ब्रान्डिङ सुदूरपश्चिममा मात्र होइन, राष्ट्रिय स्तरमै गर्नु आवश्यक रहेको स्थानीयको भनाइ छ।
धान दिवस भनेको खेतमै जानुपर्छ, किसानकै उहाँ जानुपर्छ, बिउ नै रोप्नुपर्छ, किसानसँग घुलमिल हुनुपर्छ। त्यही भएर जोराइलको हकमा जोराइलको यो बासमती धानको चाहिँ बिउ रोपिरहेको छ। अहिले हामी जिजकोटको चाहिँ खेतमा छौँ, त्यहाँ हामीले धान रोपेर आयौँ, दही चिउरा पनि खाएर आयौँ।
जोरायल गाउँपालिकाले बासमती धानको बिउ संरक्षण, खेती विस्तार, उत्पादित धानको बजारीकरण र प्राविधिक सहयोगमा किसानलाई सहयोग गर्दै आएको छ। जोरायलमा रावतकट्टे, चनक हाट, सिलङ्गी बाग, थापली, स्याला, पिपल कण्डेल लगायतका स्थानमा जोरायली बासमती धान खेती गरिन्छ। उक्त चामलबाट पाक्दा सुगन्धित भात तयार हुने तथा अन्य परिकार पनि स्वादिलो बन्ने भएकाले यसको माग उच्च रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बल बिग ब्युटिफुल बिललाई अमेरिकाको इतिहासमै सबैभन्दा ठूलो, सुन्दर र महत्त्वपूर्ण विधेयक भन्दै त्यसको पारितमा ढिलाइ हुँदा विनाशकारी परिणाम निम्तिने चेतावनी दिएका छन्। उक्त विधेयकले विरोध गर्दै अरबपति एलन मस्कले विधेयक पागलपूर्ण भएकाले पारित भएको भोलिपल्टै अमेरिका पार्टी गठन गर्ने बताएका छन्। अहिले विधेयक अमेरिकाको माथिल्लो सदन सिनेटमा मतदान प्रक्रियामा रहेको छ। यसबारेमा एभिन्युज खबर एचडीका अमेरिका सम्पादक रामप्रसाद खनालले तयार पारेको यो रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तुत एउटा अ बिग ब्युटिफुल बिल नामक एउटा विधेयकको कारण अहिले अमेरिकामा निकै राजनैतिक सरगर्मी बढेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका दाहिने हात मानिएका उद्यमी एलन मस्कका बीचमा पनि निकै विवाद चर्किएको छ र एलन मस्कले त यदि यो विधेयक पारित भयो भने भोलिपल्ट अमेरिका पार्टी खुल्ने र स्थापना गरिने, अगाडि बढाइने चाहिँ भनेर चेतावनी पनि दिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्तुत गरेको यो बिल तल्लो सदन कङ्ग्रेसबाट एक मतले मात्रै बहुमतका साथ पारित भएको थियो। अहिले उपल्लो सदन सिनेटमा यो चाहिँ विचार भइरहेको छ र त्यहाँ चाहिँ अहिले भोट ए रामा, अर्थात् त्यहाँ चाहिँ जबसम्म यो टुङ्गिँदैन तबसम्म बुँदागत रूपमा जाने, एमेन्डमेन्टका साथ बुँदागत रूपमा चाहिँ भोट गर्दै जाने प्रक्रिया सुरु भएको छ र आज गएको राति 1 बजेसम्म पनि संसदमा उपल्लो सदन सिनेटमा त्यो भइरहेको थियो र सेनेटरहरू अहिले यसलाई टुङ्गोमा पुर्याउनका लागि एकदमै आतुर छन्। तर डेमोक्रेटिक पार्टीका तर्फबाट सेनेटरहरूले यसलाई खतरनाक र यो पास गर्नै नहुने र अमेरिकाका लागि खतरनाक एउटा चाहिँ बिल भनेर यसको विरोध गरिरहेका छन्। रिपब्लिकन पार्टीभित्रै पनि राष्ट्रपति डोनाल्ड ट्रम्पका सहयोगी सिनेटरहरूका बीचमा पनि मत बाजिएको छ। त्यसै गरेर अहिले यो बिल पास गर्ने सन्दर्भमा एलन मस्कले यसलाई निकै अवरोध गरिरहेको अवस्थामा राष्ट्रपति ट्रम्पले एलन मस्कले मलाई राष्ट्रपति पदका लागि बलियो समर्थन गर्नु धेरै अघि नै थाहा पाइसकेका थिए कि म इलेक्ट्रिक सवारी साधन, इलेक्ट्रिक भेहिकल अनिवार्यताको कडा विरोधी हुँ। त्यो अनिवार्यता हास्यास्पद छ र सधैँ मेरो चुनावी अभियानको मुख्य अंश थियो। इलेक्ट्रिक गाडीहरू ठिक छन्, तर सबैलाई जबरजस्ती यस्तो गाडीहरू राख्न बाध्य पारिनु हुँदैन। ट्रम्पले अगाडि भनेका छन्, एलनले मानव इतिहासमै अरू कसैभन्दा धेरै अनुदान पाएका हुन सक्छन् र ती अनुदान बिनै एलनले सम्भवतः आफ्नो व्यवसाय बन्द गर्नुपर्ने र दक्षिण अफ्रिका फर्किनु पर्ने पनि हुन सक्थ्यो। न त रकेट प्रक्षेपण हुने थियो, न त उपग्रह, न त इलेक्ट्रिक गाडी उत्पादन। हाम्रो देशले अर्बौं बचत गर्ने थियो। सायद अब हामीले डोजलाई यस बारेमा गहिरो अनुसन्धान गर्न लगाउनु पर्छ होला, ठुलो पैसा बचाउन सकिन्छ भनेर उनले चाहिँ ट्रम्पप्रति यसरी कडा शब्दमा चाहिँ उनले चाहिँ ट्रुथ सोसलमा पोस्ट गर्दै यसरी चेतावनी दिएका छन्। उनले यो one big beautiful bill pass नभए अमेरिकामा महासङ्कट आउने र यहाँ चाहिँ ठुलो यो कर बढ्ने र यसले चाहिँ 68% सम्मको कर वृद्धि हुने खतरा रहेको बताएका छन्, स्पष्टीकरण दिएका छन्। अहिले ट्रम्प र मस्कका बीचमा जुन युद्ध चलिरहेको छ त्यसले पनि सिनेटमा निकै असर परिरहेको छ। एलन मस्कले त भनेका छन्, यदि कुनै सिनेटरले यो बिलको पक्षमा यदि चाहिँ भोट गर्छ भने यो चाहिँ जनताको अपमान हो र चाहिँ उसलाई आउने चुनावमा प्राइमरीमा हराइनेछ। उनी राजनैतिक रूपमा एकदमै एग्रेसिभ भएर यसरी अगाडि आएर यो बिग ब्युटिफुल बिलको एगेन्स्टमा उनले चाहिँ बोलिरहेको अवस्था छ। यसले गर्दा अमेरिकामा एकदमै राजनैतिक तरलता के हुन्छ, अब यो चाहिँ यति सेन्सिटिभ छ कि यसले करिब करिब $3 ट्रिलियन बराबरको असर पर्न सक्छ र आउने 10 वर्षभित्रमा अमेरिकाको राष्ट्र ऋण 37 ट्रिलियन भन्दा बढी, 37 ट्रिलियन भन्दा बढी पुग्ने भनेर आकलन गरिएको छ। हेरौँ के हुन्छ, सिनेटले के गर्छ, यो त समयले बताउने नै छ। एभिन्युज खबर टेलिभिजन एचडीका लागि अमेरिका सम्पादक राम।
अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियडमा राष्ट्रिय सभाको साथ खोजेका छन्। खतिवड़ा नेतृत्वको समितिले पारित गरेको व्यवस्थाभन्दा फरक रहेर विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि उनले राष्ट्रिय सभाको सहयोग खोजेका हुन्। उनले विधेयकमा कुलिङ पिरियड राख्ने गरी सच्याउन आग्रह गरेका हुन्। नेपाली कंग्रेसका सांसद चन्द्र भण्डारीले संसदमा पेश गरिएको निजामती सेवा विधेयकप्रति गम्भीर आपत्ति जनाएका छन्। त्यसमा छलछाम, ढाँट किर्ते र स्वार्थपूर्ति प्रयास गरिएको भन्दै मुलुककै नैतिक धरातल हल्लिएको टिप्पणी उनले गरेका हुन्। सामाजिक सञ्जालमा दुर्व्यवहारको सामना गरिरहेका गायिका एलिना चौहान र समीक्षा अधिकारीले गृहमन्त्री रमेश लेखकसँग भेट गरी आवश्यक कानुनी सहायता माग गरेका छन्। मंगलबार गृह मन्त्रालय पुगेर उनीहरूले सामाजिक सञ्जालमा जथाभावी लेख्ने, अश्लील गाली गलौज गर्ने, चरित्र हत्या गर्ने कार्यप्रति आपत्ति जनाउँदै यस्ता गतिविधिमा संलग्नहरूमाथि कडा कानुनी कारबाही गर्न माग गरेका हुन्। अर्घाखाँचीको सुपा देउराली मन्दिरमा केबल कार सञ्चालन हुने भएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा अवस्थित सुपा देउराली मन्दिरदेखि मसिनाको लेकसम्म केबल कार सञ्चालन गर्न सन्धिखर्क नगरपालिकाले उद्योग विभाग त्रिपुरेश्वर काठमाडौँमा सिफारिस गरेको हो। नेपाली बजारमा आज सुनको मूल्य 2400 रुपैयाँ बढेको छ। छापाबाल सुन आज प्रति तोला 1,90,500 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि 5 रुपैयाँ बढेर 2155 रुपैयाँ कायम भएको छ।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईँको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज देशभर साधारणतया मौसम बदलिरहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रह्यो। आज सूर्योदय 5:12 भयो भने सूर्यास्त 7:04 भयो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर अहिलेका लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।